नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अहिले संसदमा माननीयज्यूहरूलाई बडो ठूलो पिरलो आइपरेको छ। आपराधिक कर्म गरेर भागेका वा फरार भएका सांसदलाई कसरी घुमाई फिराई तलब भत्ता दिलाउने भन्ने टाउको दुखाइ संसदमा छ। अपराध गरेर फरार भएकाहरूलाई पक्राउ गरेर प्रहरीलाई बुझाउने पो हो त, तलब भत्ता दिएर पोस्ने हो? यो प्रश्न तपाई हामीले गर्छौं। तर सांसदको सेवा सुविधा सम्बन्धी नियमावलीमा फरार सांसदलाई पनि तलब भत्ता दिने विषयमा सांसदहरू हालसम्म सहमत छन्। ठिकै हो, चोरीको आरोप भए पनि एउटा सांसद अर्को सांसदका लागि साथी नै हो। ज्यानमाराको आरोपी भए पनि एउटा सांसद अर्को सांसदका लागि साथी नै हो। एउटा साथीलाई पर्दा अर्को साथीले नगरे कसले गर्छ त? संसदको गरिमा जोगाउन लागि पर्नुभएका माननीयज्यूहरूका लागि कुनै तीखो टिप्पणी पनि किन गर्नु र? राष्ट्रको धन प्रक्रिया पुरा गरे लुटियो भने खर्चमा जनिन्छ, प्रक्रिया नमिलाए मात्रै हो लुट बन्ने। संसदका लागि राज्यले ठूलो रकम खर्च गरिरहेको हुन्छ। रकम खर्च भए अनुसारको प्रतिफल प्राप्त भएको छ कि छैन? संसदले के के काम गर्यो, कति कानुन बनायो, कस्ता प्रकारको छलफल गर्यो, यो कुराको अर्थ र महत्त्व हुन्छ। संसद भवन आउने, हाजिर बजाउने, टाप कस्ने तर तलब भत्ता चाहिँ बुझिरहने, यो आम विषय हो। संसदमा औँसी पूर्णिमामा मात्रै झुल्किने वरिष्ठ नेताहरू पनि हुन्छन्। कुनै दल विशेषको फाइदा घाटा हिसाब गरेर संसद बैठक बोलाउने, एकाएक संसद अधिवेशन अन्त्य गरिदिने काम त सभामुखहरूले गरेकै छन्। अघिल्ला सभामुखमाथि हत्या आरोप थियो, अहिले उनलाई आफ्नो पार्टीले प्रमोसन गरिसकेको छ। उनीभन्दा धेरै अघिका एक सभामुख अहिले पनि जीवित छन्। तिनको मुखबाट आजसम्म यो देशले शान्तिको श्वास फेर्न पाओस् भन्ने सदीक्षा सुनिएको छैन। अझै दुःख त के छ भने तिनको नाम समेत नयाँ राष्ट्रपतिको रूपमा चर्चामा छ। अहिलेका सभामुखको संदिग्ध भूमिका महाकाली सन्धि पास गर्ने बेला नेकपा एमालेमा थियो भन्नेहरू धेरै छन्। राजनीति, धर्म र समाजमा सबैभन्दा व्यापक कुनै कुरा छ भने त्यो पाखण्ड हो। सदाचारको सबैभन्दा बढी भाषण राजनीतिमा हुन्छ, तर त्यही राजनीति सबैभन्दा भ्रष्ट छ। पाखण्ड यतिसम्मको गरिन्छ कि मानौ यहाँ जति सदाचार अन्यत्र कतै हुँदैन। धर्ममा हुने पाखण्डको त बेहिसाब छ। भारतमा एक पाखण्डी धर्मगुरु छन्, चिनी रोगीलाई समोसा खानु मनोकामना पूरा हुन्छ भन्थे। अर्का बाबा हत्या र बलात्कारको आरोप प्रमाणित भइसक्दा पनि तिनलाई अन्धभक्तहरूले जय जयकार गरिरहन्थे। नेपालमा पनि बमजन र कृष्णदास छन्। तिनै कृष्णदासको चरणमा गएर काङ्ग्रेस सरकारको पुरै क्याबिनेट नै लम्पसार परेको थियो। नेपालमा अलि कम छ, भारतमा त कतिपय धर्मगुरुहरू राजनीतिका दलाल बनेका छन्। अनि नेपालमा धर्मका नाममा राजनीति गर्ने एक नेता छन् जसले हातमा गीता उठाएर पार्टी फुटाउँदिन भने। पार्टीको चुनाव हारेपछि उनले पहिलो काम नै पार्टी फुटाउने गरे। यसकारण भन्दैछु, राजनीति, समाज र धर्ममा विरक्त लाग्दो पाखण्ड छ। गाउँमा करोड करोडका तरकारी उत्पादन हुने खेतबारी बाँझै राखेर सहरमा मानिसहरू गमलामा तरकारी फलाउँछन् र फोटो खिचेर फेसबुकमा पोस्ट्याउँछन्। यो पनि एक प्रकारको पाखण्ड नै हो। वर्षमा 30 अर्बभन्दा बढीको तरकारी आयात हुने देशमा कुनै पनि शक्तिशाली नेताले कृषि मन्त्री हुने चाहना राख्दैनन्। आयात रोकेर स्वदेशी उत्पादन बढाउँछु भन्दैनन्। तराईमा चुनाव जितेको एउटा दलले रासायनिक मल आयातको निश्चितता गर्न आपूर्ति मन्त्रालय माग्यो, तर प्रधानमन्त्री प्रचण्डले दिएनन्। कृषि मन्त्रालय माग्यो, प्रधानमन्त्री प्रचण्डले खानेपानी मन्त्रालय भिडाए। तराईमा किसानको समस्या बुझेको दलले कृषि मन्त्रालय माग्दा दिनुपर्ने थिएन र? किसानका लागि केही गर्छु, कृषि मन्त्रालय देऊ, आपूर्ति मन्त्रालय देऊ भन्दा प्रधानमन्त्रीले आफ्नै मृगौला मागे जस्तो गरे। हामी नेपाली अरू देशमा फलेका अन्न तरकारी खाएका कारण गरिब भएका छौँ। आफ्ना लागि चाहिने वस्तु, खाद्यान्न, अन्य आवश्यकीय कुरा आफैले सिर्जना गर्न नसकेका कारण दुखी भएका छौँ। सामान्य काम पनि ढङ्गले गर्न नसकेका कारण विदेशिएका छौँ। खाना पकाउनेदेखि कपडा सिलाउने, कपाल काट्नेदेखि इन्जिन मर्मत गर्ने जस्ता काम केही महिनाको तालिमबाट जानिने सिपुन। वर्षौं लगाएर सिद्धान्त घोक्ने अनि स्वदेशभित्रका रोजगारीका अवसर चाहिँ अरूले ओगट्ने भएर हामी यस्तै भएका हौँ। यो कुरा हेर्दा सुन्दा कति सामान्य लाग्छ, तर आजको दुनियाँमा यस्तै इस्युमा अमेरिका र चीनमा समेत चर्का चर्की पर्छ। तर हामी भाइरल कन्टेन्ट, भाइरल पात्र, भाइरल अभिव्यक्ति अर्काको निजी मामिलामा मात्रै रमाउन थालेका छौँ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू आजको कार्यक्रममा समावेश हुनेछन् र आजको कार्यक्रममा काठमाडौँ महानगरका प्रहरीहरूले मकै बेच्ने एक महिलाको ठेला खोज्दै गरेको दृश्यसहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। के साँच्चै काठमाडौँका मेयर बालेन शाहलाई गरिब मन पर्दैन? यो विषयलाई प्राथमिकताका साथ आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै ललितपुरमा रहेको मदन स्मारक माविमा देखिएको व्यथितिलाई आज उजागर गर्दैछौँ। यो विद्यालयका शिक्षिकाहरू विद्यालयमा सुत्छन्, निदाउँछन्, यसबाहेक अनेकौं विवाद यस विद्यालयमा देखिएका छन्। यसबारे जवाबदेहिता पनि आजको कार्यक्रममा लिँदैछौँ। र यस्तै काठमाडौँको अनामनगरमा रहेको चक्रवर्ती कलेजको अतिचार पनि आजको कार्यक्रममा देखाउँदैछौँ, जुन कलेजमा छात्रवृत्ति समेत करोडौँमा बेचिने गरेको तथ्य फेला परेको छ। र यस्तै कुवेत र इराकमा बिचल्लीमा परेका नेपाली चेलीहरूको चित्कार पनि आजको कार्यक्रम मार्फत प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश हुनेछन्। समयले साथ दिए ती विषयहरू पनि प्रस्तुत गर्नेछौँ र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक विधा धेरै भएर सेवा प्रवाह प्रभावित भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहालले सार्वजनिक विधा कटौतीको साहस गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 33.29% तालीमा र 66.71% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री दाहालले सार्वजनिक विधा कटौतीको साहस गर्दैनन् भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। रेशम चौधरीको रिहाई नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सुदूरपश्चिम सरकार 30 दिनमै ढल्यो। एक व्यक्तिको रिहाईको अड्को थापेर गरिने राजनीतिक अभ्यास ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, ठेलामा मकै पोलेर जीविकोपार्जन गर्ने एक महिलाको ठेला खोज्न जाँदा आज काठमाडौँ महानगरका प्रहरी रोकिएका छन्। कानुन अनुसार उनीहरू रोकिनु पर्ने थिएन, तर कानुनभन्दा माथि मानवता हुन्छ। सायद अब नैतिक बल काठमाडौँ महानगरमा कायम रहेन। ठेला खोज्न गएका नगर प्रहरी यसपटक एक गरिब महिलाको बिलौला कुल्चेर अघि बढ्न सकेनन्। यसअघि उनीहरू कहिले पनि रोकिएका थिएनन्। महानगरको बुटले गरिबको पेटमा लात मारेको थियो। यसपटक दृश्य भने फरक देखियो। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँ महानगरका प्रहरीले सडक किनार व्यापार गर्ने साना व्यवसायीहरूका ठेला लखेटी लखेटी खोसिरहेका छन्। मकै, तरकारी लगायत अन्य खुद्रा सामान बेच्ने साना र निर्वाहमुखी व्यवसायीमाथि महानगरका प्रहरीहरूको धरपकड अझै रोकिएको छैन। महानगरका प्रहरीको त्यस्तै हरकत बिहिबार पनि दोहोरिएको छ।
यता आउनु दिए, तपाईँलाई केही गर्दैन। तपाईँलाई छोडिदिन्छ भने आउनु न पहिला, फोटो त हेर्न परेन, अनुहार हेर्न परेन भने अनुहार के छ तपाईँको, कस्तो छ? अब आधै आउँछ कि आउँदैन, भोलि आउँछ कि आउँदैन?
यो दृश्य काठमाडौँको बुद्धनगरको हो। महानगरका प्रहरीहरूले एउटी महिलाको मकै सहितको ठेला नै खोज्न खोजे। नगर प्रहरीहरू ठेलामै जाइलागेपछि यी महिला ठेला र मकै नलान भन्दै रुँदै कराउँदै बिन्ती गर्न थालिन्। महिलाको चित्कार सुनेपछि केही पत्रकार स्थानीयहरू त्यहाँ पुगे। उनीहरू पुग्दा ठेला खोज्न तम्सिएका नगर प्रहरीहरू ठेला छोडेर हिँडे। तर नगर प्रहरीहरूले फेरि मकै बेचे ठेला उठाउने चेतावनी दिइरहेका थिए। यता ती महिलाले ठेला छाडिदिन आलाप गर्दै अबदेखि नआउने बताइरहेकी थिइन्। त्यसपछि मात्रै खोसिसकेको एक बोरा मकै फेरि ठेलामै लगेर छोडियो। यो हेर्नुहोस्। महानगर प्रहरीबाट प्रताडित भएकी यी महिला लमजुङ घर भई हाल मिनभवनमा बस्दै आएकी छिन्। मकै बेचेर परिवार पाल्नु परेको यी महिलाले विस्तृतमा सुनाएकी छिन्। उनको परिवारमा वृद्ध अवस्थाका सासू ससुरा समेत छन्। उनीहरू समेतको पालन पोषणको जिम्मेवारी पूरा गर्न उनी चाहिँ काठमाडौँमा मकै बेच्ने गर्छिन्। बिहिबार मकै बेचेर घर फर्किँदै गर्दा महानगरका प्रहरीहरूले खेदाएपछि उनी बुद्धनगरको भित्री सडकमा पुगिन्। त्यहाँ पनि उनी महानगरका प्रहरीको निशानामा परिन्। पहिले नै आगोले पोलेर उनका हातका औँला छोटा छोटा छन्, त्यसैले उनी अन्य काम गर्न सक्दिनन्।
बेलुका 7 बजीसम्म पनि खेद्ने, बिहान 7 बजी पनि खेद्ने, अब के गरेर खाने दाइ हामीले? त्यही पनि मैले बाहिर आएर काम गर्न पनि सकिँदैन कि 7 महिनामा
खोइ देखाउनुहोस् त। ए भनेपछि एउटा हातले केही पनि गर्न हुँदैन।
सक्दिनँ। बाहिर मान्छेहरूले कति काम दिन्छु भन्नुहुन्छ, तर मैले सक्दिनँ।
साँझ र बिहान मकै बेच्न नदिएपछि अहिले उनी दुखी छिन्। मकै बेच्न नपाउने भएपछि जीवन निर्वाह गर्न निकै सकस परिरहेको छ। बुद्धनगरको यो घटनाले सहरमा बाँच्न गरिबलाई गाह्रो छ भन्ने फेरि पुष्टि भएको छ। यसअघि महाराजगञ्ज र बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र आचार्य र सीता आचार्यको दम्पतिको पनि महानगर प्रहरीले लछार पछार गर्दै ठेला नै खोसेका थिए। महानगर प्रहरीले लछार पछार गर्दै ठेला नै खोसेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि महानगरको चर्को आलोचना भएको थियो। यस्ता घटनाले पछिल्लो समय महानगरका मेयर बालेन शाहको लोकप्रियता पनि घट्दै गएको देखिन्छ। गरिब जनताको समेत भोट लिएर मेयरमा निर्वाचित भएका उनी गरिबकै उठीबास लगाउन लागि परेको गुनासो बढ्दै गएको छ।
दर्शकहरू, एक महिला हात जोडेर याचना गरिरहन्। उनले कुनै अपराध गरेर सजाय माफीका लागि गरेको यो याचना होइन। उनको याचना बाँच्न पाऊँ भन्नका लागि मात्रै हो। ठेलामुनि पसेर हात जोडेर मलाई बाँच्न देऊ, मलाई गरी खान देऊ भनेर सरकारसँग याचना गर्नुपर्ने यस्तो दुर्भाग्य, यस्तो दर्दनाक अवस्था सायद नेपालमा कहिले पनि थिएन होला। सभ्य सहरको यो कुरूप रूप हो दर्शकबिन। अनि पढे लेखेका आधुनिक युवा मेयर भएको सहरमा दैनिक घटिरहेका यस्ता घटना मानव सभ्यता विरुद्धकै अपराध पनि हो। केही दिन अघि काठमाडौँ महानगरले सडक अतिक्रमण नै नगरेको कम्पाउन्ड वाल भत्काइदिएपछि घरधनी विरोध गर्न सडकमा उत्रिएका थिए। महानगरको डोजरले पर्खाल ढाल्दैमा रोइ कराई गर्नुपर्ने अवस्थाका ती घरधनी थिएनन्, यसकारण उनी रोएनन्। तर एउटा मकै पोल्ने ठेला खोसिँदा गरी खाने भाँडो नै नरहने अवस्थाका मान्छे पनि यही काठमाडौँमा बस्छन्। उनीहरूका ठेला खोज्दा ती नागरिक धरधरी रुन्छन्, अलाप विलाप गर्छन्। नागरिक रुवाएर भए पनि, उनीहरूको गरी खाने बाटो बन्द गरेर भए पनि काठमाडौँ महानगरले सडक पेटी खाली गर्ने अभियान चलाएको छ। गरिब रुवाएर बन्ने सुन्दर काठमाडौँ कस्तो होला, त्यो सुन्दरताको महत्त्व कति होला? यस्तो सुन्दरता देखिएको दिन हामी दर्शकमाझ त्यो दृश्य पनि प्रस्तुत गर्नेछौँ। तर अपाङ्गता भएका व्यक्तिलाई व्हिलचेयरसहित उठाएर ट्रकमा हालिएको कानुनिक तस्बिरले पनि काठमाडौँ महानगरका मेयर बालेन शाहको कथित लोक कल्याणमा आधारित शासनशैली प्रस्ट्याएको छ। जनता रुवाएर काठमाडौँ सुन्दर देखाउने यो प्रयास कति सार्थक होला, कति निरर्थक होला, अबका केही महिनामा देखिनेछन् नै। महानगर भनेको जनता रुवाउन तयार पारिएको निकाय होइन, स्थानीय स्तरको यो एउटा सरकार नै हो। यस्तो सरकारको काम जनता रुवाउने मात्र नभएर जनताको सुख दुःखमा साथ दिनु पनि सरकारको कर्तव्य हो। आजसम्म महानगरका कारण खुसी भएका, मुस्कुराएका कुनै दिन दुखी भेट्न पाइएको छैन र यो विडम्बनाको विषय हो। गरिबका लागि साँच्चै यो सहरमा बाँच्न कठिन भइसकेको छ। यस विषयमा हामी महानगरको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यो विषयमा धेरै कुराकानी गर्नुपर्ने उहाँहरूसँग केही पनि छैन, सबै कुरा थाहा छ। यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। काठमाडौँको चक्रवर्ती कलेजले BALLB को शुल्क प्रति विद्यार्थी 10,70,000 असुल्दै आएको रहेछ। कलेजमा छन् 300 विद्यार्थी। पोखरा विश्वविद्यालयको नियमानुसार 10%लाई अनिवार्य छात्रवृत्ति दिनुपर्छ, अर्थात् 30 विद्यार्थीले छात्रवृत्ति पाउनै पर्छ। तर कलेजले 10 विद्यार्थीलाई छात्रवृत्ति दिएर 20 विद्यार्थीको छात्रवृत्ति आफैले खाएको छ। 20 विद्यार्थीबाट 10,70,000 को दरले अवैध असुली गर्दा कलेजले पाउँछ 2 करोड 14 लाख। प्रत्येक वर्ष 2 करोड 14 लाख त कलेजले अवैध असुली नै गर्छ। यो देशमा जिम्मेवार सरकार भएको भए यस्तो लुट मचाउने कलेज सञ्चालकहरू जेलमा हुन्थे। शिक्षासेवी कलेजका प्रमुख, तर यो दुर्भाग्यले भरिएको देशमा यस्तो लुट जनताले सहेर बस्नुपर्छ। किनभने सरकारमा बसेकाहरूले नै यो सेवाका लागि छुट दिन्छन्। विश्वविद्यालयका डिन, उपकुलपतिहरू त दुधको साक्षी बिरालो सरह छन्। अतिचार भएपछि चक्रवर्ती कलेजका विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँको बिजुली बजारमा रहेको चक्रवर्ती ल कलेजले शुल्क बढाए पनि सेवा सुविधा नथपेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेज प्रशासनसँग पटक पटक वार्ता र छलफल गरे पनि आफ्नो माग पूरा नभएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलित विद्यार्थीहरूले बिहिबार कलेजमा छलफल गर्न खोज्दा विवाद सुरु भएको थियो। सेवा सुविधा नपाएको माग कलेज प्रशासनसँग राख्दा उल्टै अपशब्द र धम्की विद्यार्थीहरूले पाए। कलेज प्रमुख देवेन्द्र भण्डारीका विद्यार्थी विरुद्धका यी भनाइ सुन्नुहोस्।
हिजो आज यहाँ भर्खर 2 महिना भएको छैन, खोइ लाउँछस्? कलेजको बेला गर्न आएको त तेरो पढ्न आएको यही हो।
जसले तँलाई उचालेको छ नि सबको मैले के गर्न जान्छु, काहीँ पनि पढ्न नपाउने।
कलेज प्रमुख भण्डारीको यस्तो भनाइपछि आक्रोशित विद्यार्थीहरूले बिहिबार कलेजबाट माइतीघर र माइतीघरबाट कलेजसम्म नाराबाजी गर्दै प्रदर्शन गरे। प्रदर्शनमा सहभागी विद्यार्थीले विद्यार्थीमाथि दमन गर्न पाइँदैन, विद्यार्थीलाई लुट्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। कलेजले गत साउनमा 7,16,000 रुपियाँ रहेको BLLB को शुल्क बढाएर एकैपटक 10,70,000 पुर्याएको थियो। 10,70,000 शुल्क लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा शुल्क घटाउनु पर्ने माग राख्दा कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीको भनाइ छ।
ब्याङ्क ब्यालेन्स भन्दा पनि बढीको ब्याज जोडेर हाम्रो चाहिँ शैक्षिकमा त ब्याज जोड्न मिलेन नि त। त्यसले गर्दा हामीलाई हाम्रो माग त्यो थियो कि हाम्रो यो शुल्कको जरिवाना चाहिँ हटाउनु पर्यो। त्यो माग गर्दाखेरि आज देवेन्द्र सर आएर, त्यो चक्रवर्तीको चेयरपर्सन आएर उहाँले एकदमै दुर्व्यवहार गरेर मुख छाड्नुभयो।
जुन हाम्रो स्कलरसिपको एक्जाम भएको थियो नि, त्यो 10जना विद्यार्थीलाई नभएर 10%को हिसाबले हाम्रो कलेजले 300जनालाई भर्ना लिएछ भने 30वटा हुनु पर्यो नि, त्यो हामीलाई 30वटा दिइदिनु।
उहाँले अहिले बिहान आएर पनि एउटा विद्यार्थी, एउटा कलेजको चेयरपर्सन भएर एउटा विद्यार्थीप्रति गर्नुपर्ने व्यवहार होइन। उहाँले कुत्ता भन्नुभयो सम्पूर्ण विद्यार्थीहरूलाई, यहाँ समातेर तिमीहरू सबलाई रेस्ट्रिकेट गरिदिन्छु, पढ्न तिमीहरूले कसैले पाउँदैछ भन्नुभयो। त्यो अधिकार उहाँको हातमा छैन।
उनीहरूले भनेको समय गराउँदा 10% र 10 दिन गराउँदाखेरि 15% फाइन तिर्नु पर्यो, जबकि महिनाको 9,000 हुँदाखेरि 2 महिनाको फी 18,000, 18,000को 15% कति हामी हरेक विद्यार्थीले तिर्न सक्छ त फी जरिवाना सक्दैन।
छात्रवृत्तिको 2 करोड भन्दा बढी रकम कलेजले झ्वाम पार्यो। कलेजले छात्रवृत्तिमा समेत अनियमितता गरेको पाइएको छ। पोखरा विश्वविद्यालयसँग सम्बन्धन लिएको कलेजले 10% छात्रवृत्ति कोटामा पढाउनु पर्ने हुन्छ। चक्रवर्ती कलेजमा कुल 300 विद्यार्थी अध्ययनरत छन्। यो हिसाबले 30 विद्यार्थीले छात्रवृत्ति पाउनु पर्ने हो। तर कलेजले जम्मा 10 जना विद्यार्थीलाई मात्रै छात्रवृत्ति प्रदान गरेको छ। अर्थात् बाँकी 20 विद्यार्थी बराबरको 2 करोड 10 लाख भन्दा बढी रकम कलेज सञ्चालकले अनियमित ढङ्गले असुलेका छन्।
300 जना विद्यार्थी हालिएको छ, 100 जनाको मात्रै ट्याक्स तिरेर बाँकी 200 जनाको छलिरहेको छ चक्रवर्ती हबी एजुकेसनले। यो पनि सरकारलाई छल्ने हुनु भएन। यसमा पनि कडाभन्दा कडाइ सजाय हुनु पर्यो चक्रवर्तीलाई।
एउटा बाध्य भएर हामी यो आज यहाँ आएका छौँ। जब हामी के आज स्कलरसिपको एउटा इक्जाम भयो अनि स्कलरसिप हाम्रो कलेजमा 30जनाले दिनुपर्ने हो, तर हाम्रो कलेजले के गर्यो, 10जनाले गर्यो दियो र 20जनाको स्कलरसिप खाइरहेछ।
तिम्रो कलेजमा कति स्टुडेन्ट रहेछ अरे? अनि हामीले सर हाम्रो कलेजमा 300 जना स्टुडेन्ट रहेछ। अनि त्यस्तो त गर्न पाइएन कलेजले, हामीले अथोरिटी 100 जनाको मात्र दिएछौँ। अनि त्यो कलेजको चेयरम्यानले 300 जनालाई किन पढाइरहेछ, जब कि 100 जनाको मात्र कर तिरिरहेछ।
यसअघि गत साउनमा शिक्षण शुल्क वृद्धिको विरोधमा चक्रवर्ती कलेजका विद्यार्थीहरूले आन्दोलन गरेका थिए। 7,16,000 रुपियाँ रहेको BLLB को शुल्क एकैपटक 10,70,000 पुर्याएपछि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। मापदण्ड पालना नगरी कलेजले नयाँ शैक्षिक सत्रमा BLLB मा 7,96,400बाट एकैपटक 10,70,000 पुर्याएको आरोप उनीहरूको थियो। यस्तै कलेजले LLM को पनि 3,23,000बाट एकैपटक 5,48,000 शुल्क निर्धारण गरिएको विद्यार्थीहरूको भनाइ छ। तर कलेजले सेवा सुविधा बढाउने आश्वासन दिएर त्यो बेला आन्दोलन मत्थर पारेको थियो। कलेज आफैले सुविधा बढाउने भन्दै गरेको बाचा पूरा चाहिँ गरेन। यस विषयमा बुझ्दा हामी बिजुली बजार स्थित चक्रवर्ती कलेजमा पुगेका थियौँ। कलेज प्रमुख देवेन्द्र भण्डारीसँग भेट्न खोज्दा सुरक्षाकर्मीले हामीलाई प्रवेश नै दिएनन्। कलेजका जिम्मेवार अधिकारीहरूलाई सोधेर प्रवेश दिन्छौँ भनेर गएका सुरक्षाकर्मीहरूले बोल्न मिल्दैन भन्ने जवाफ दिनु भनेर पठाएको जवाफ हामीलाई दिए।
दर्शक महानुभावहरू, रिपोर्टमा देख्नुभयो यो कलेजका शिक्षकको शैली गुण्डाको जस्तो छ। तथानाम विद्यार्थीहरूलाई गाली गरेका छन्, जे पाए त्यही बोलेका छन् र त्यसमाथि विद्यार्थीहरूलाई उनीहरूको आवाज दबाउनका लागि गुण्डागर्दी शैली रूपमा प्रस्तुत भएका छन्। यसलाई हामी भन्न सक्छौँ, निर्धक्कका साथ निडर भएर भन्न सक्छौँ, यी भनेका शिक्षा क्षेत्रका माफिया हुन्, शिक्षा क्षेत्रका गुण्डा हुन्। त्यस्तै शैली यहाँ देखिएको छ। र हाम्रो रिपोर्टिङका क्रममा पनि जाँदाखेरि एउटा यो कलेज नभएर शिक्षण संस्थाभन्दा पनि ब्याज असुली गर्ने बैंक जस्तो पाइयो। कलेजले विद्यार्थीसँग अग्रिम शुल्क असुली गर्दो रहेछ, शुल्क बुझाउन विलम्ब भएमा विद्यार्थीबाट ब्याज सरह जरिवाना तिराइदो रहेछ। शिक्षाका नाममा देशभर नै व्यापार त चलेकै छ, यो कलेजले पनि राम्रै व्यापार गरेको भेटियो। दर्शकबिन, व्यापारमा पनि कुनै न कुनै इमान हुन्छ, तर यहाँ सामान्य इमान पनि पालना भएको पाइएन। हामीले यो सबै प्रकरणका मुख्य जिम्मेवार कलेज प्रमुख देवेन्द्र भण्डारीसँग कुराकानी गर्न र कलेजको पक्षबाट आफ्ना कुरा राखिदिन आग्रह गर्ने प्रयास गरेका थियौँ। कलेजमै पुगेर कुराकानी गर्न खोज्दा प्रवेश नै दिइएन। शिक्षकद्वय दीपक वाल्मीकि र विक्रम पुरी मार्फत कलेज प्रमुखसँग सम्पर्क गर्ने प्रयास हामीले पटक पटक गर्यौँ, तर उहाँहरूले हाम्रो फोन समेत उठाउनु भएन। पठाइएका सन्देशको कुनै जवाब पनि दिनु भएन। शिक्षाको पसल खोलेर चलिरहेको यस प्रकारको व्यापारबारे हामीलाई प्रश्न गर्नु थियो, तर उहाँहरू जवाफका लागि तयार हुनु भएन। रिपोर्टलाई सन्तुलित बनाउन हामीले गरेका हर प्रयासलाई उहाँहरूले बेवास्ता मात्रै गर्नुभएको छ। यो विषयलाई फेरि पनि हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, ललितपुरको पुलचोकमा एक विद्यालय छ मदन स्मारक। यो विद्यालयमा पढाउन गएका शिक्षिकाहरू दिनभर सुत्छन्, विद्यालयमै निदाउँछन्। विद्यालयमा 650 विद्यार्थी छन् र 23 शिक्षक छन्। विद्यार्थी उत्तीर्ण हुने प्रवृत्ति हेर्दा विद्यालय गुणस्तरीय शिक्षाका लागि राम्रो छैन, औसत नै छैन। सुधारका लागि गर्नुपर्ने अनगिन्ती कामहरू छन्, तर विद्यालय अनावश्यक विवादमा पर्दै आएको छ। पहिलो त यस विद्यालयमा शिक्षकहरूले आफ्नो निजी आयका लागि ट्युसन पढाउँछन्, अर्थात् विद्यालयलाई शिक्षकहरूले ट्युसन सेन्टर बनाएका छन्। विदेश गएका शिक्षकहरूलाई समेत सुविधाको बिदा दिएर हाजिरी मिलाइएको त प्रमाणित नै भएको छ। विकृति विरुद्ध बोल्ने एक शिक्षिकालाई सरुवा गरिएको छ। शिक्षकहरू बीच कुटाकुटसम्म भएका घटना त प्रधानाध्यापक स्वयंले पुष्टि नै गरेका छन्। शिक्षाको मन्दिरमा अनेक प्रकारका विवाद आखिर किन त? हेरौँ यो विशेष रिपोर्ट।
यो दृश्य ललितपुर पुलचोक स्थित मदन स्मारक माविको हो। बालबालिकालाई सिकाउने समयमा शिक्षिकाहरू सुतिरहेका छन्। यस्तो दृश्य मदन स्मारकको हकमा सामान्य रहेको दावी गरिन्छ। शिक्षिका निदाउने मदन स्मारक र ललितपुर महानगर 50 मिटरको दूरीमा छन्। विद्यालय व्यवस्थापनको जिम्मेवारी महानगरकै हो, तर महानगरको आडमा रहेको मदन स्मारकका सम्बन्धमा बेग्लती विवाद र गुनासा प्रकट भएका छन्। यस विद्यालयकै शिक्षिकाको रूपमा काम गरिसकेकाहरूको दावी अनुसार शिक्षकको ध्यान सिकाइमा भन्दा गफमा, निन्द्रामा, मोबाइलमा जाने गरेको छ। नियमित विद्यालय नआउने तर हाजिरी मिलाउने, विद्यालयमा बाहिरी विद्यार्थी ल्याएर ट्युसन पढाउने तर कक्षामा राम्रो सिकाइ नगर्ने आदि कारणले विद्यालयको साख घट्दो क्रममा छ। फर्जी हाजिरीदेखि दुर्व्यवहारसम्मका प्रकरण विद्यालय भन्छ ती सबै झुट हुन्। विद्यालयका शिक्षक हरिएसी अर्थात् हरिबहादुर आचार्य छेत्री र प्रकाश गिरीले विद्यालयमा अंग्रेजी भाषाको ट्युसन पढाउँछन्। बाहिरका विद्यार्थीले आफ्नो ट्युसन सेन्टरका रूपमा शिक्षक आचार्यले दुरुपयोग गरिरहेका छन्। शिक्षक आचार्य स्वयंले विद्यालय समयभन्दा बाहिर ट्युसन लिने गरेको स्वीकार गर्छन्। उनले बाहिरबाट विद्यार्थी नबोलाएको दावी पनि गरेका छन्। विद्यालयको स्रोत साधन आफ्नो कमाईमा प्रयोग गरेको यस्तो आरोपमा शिक्षक आचार्यको आलचाले जवाफ यस्तो छ।
सर हरियसी हजुरले आइएल्ट्स क्लास सञ्चालन गर्नुभयो, बाहिरबाट विद्यार्थी यहाँ ल्याएर
हजुर हजुर, म हो। आइएल्ट्स टोफलको क्लासहरू यहाँ चलाएको छैन, पढाएको है।
ट्युसन क्लास विद्यालय समयमा ट्युसन पढाउनु भयो तपाईँ?
विद्यालय समयमा होइन, विद्यालय समयमा होइन, विद्यालयको पिरियडहरू कुनै डिस्टर्ब गरेर होइन, होइन। 10 भन्दा अगाडि त्यो पनि बिहान पुरै प्याक हुन्छ, बिहान कुनै एक्स्ट्रा क्लासको सम्भावना छैन। बेलुका 4 बजेपछि आफ्टर 4 o'clock हाम्रो यहीँको विद्यार्थीहरू कतिसम्म छ भने यहाँबाट चाहिँ नि 12 पास आउट भएर गएकोहरू त्यहाँ ब्याचलर्समा होइन, ब्याचलर्समा
ल ठिक छ, ठिक छ, हुन्छ, ठिक छ।
विद्यालयले निजी फाइदाका लागि ट्युसन सेन्टर बनाएको दाबीका सम्बन्धमा प्रधानाध्यापक गोविन्द पौडेल आफू जानकार नरहेको जवाफ दिन्छन्।
विद्यालयको समय भनेको विद्यालयलाई दिने कि नदिने? यो विद्यालयमा यदि कोही शिक्षक विद्यालयको लागि समय दिँदैन भने बाहिरबाट विद्यार्थी ल्याएर यहाँ ट्युसन पढाउँछ भने के बुझ्ने सर? यो सार्वजनिक विद्यालय त्यसैको लागि खोलिएको हो त?
बाहिरबाट विद्यार्थी ल्याएर यहाँ पढाएको मलाई अवगतै छैन। तपाईँ क्लियर हुनुहोस् यो कुरामा। अब त्यसरी विद्यार्थी आएको बेलामा पढाएको बेलामा खिच्याउने अरू हो। मेरो आँखाले तपाईँले गरेको पढ्नको अहिलेसम्म देखाएको छैन। त्यो चाहिँ पाइन्न, त्यो पनि कारवाहीको भागीदार हुन्छ। यदि भेटियो भने भोलि मैले व्यवस्थापन समितिमा यो कुरो राख्छु।
विद्यालयमा वर्षौंदेखि कोही पनि लेखापाल छैनन्, तर लेखापालको तलब भुक्तानी नियमित भइरहेको छ। लेखापालले गर्ने काम विद्यालयकै लेखा विषयका शिक्षक श्यामसुन्दर महर्जनले गर्दै आएका छन्। उनीहरूले लेखाको काम पनि सम्हाल्दै आएका छन्। यस सम्बन्धमा विद्यालयका प्रधानाध्यापक पौडेलले टेलिफोनमा दोहोरो तलब कसैले पनि नबुझेको दावी गरेका छन्। प्रत्यक्ष भेटमा प्रहर पौडेलले केही फरक जवाफ दिएका छन्।
लेखापाल हुनुहुन्छ कि हुनुहुन्न?
अन्त म तपाईँले बोल्न दिनुहुन्न, तपाईँ होइन, उहाँले उठाएको प्रश्न एकदम उहाँ हुनुहुन्छ, मजाले हुनुहुन्छ।
धेरै प्रश्न घुमाएर उत्तर नदिनु सर। लेखापाल हुनुहुन्छ कि हुनुहुन्न? यो विद्यालय लेखापाल हुनुहुन्छ?
उहाँ अहिले त्यहाँ काम भइरहेछ, अहिले पनि अडिटिङ भइरहेछ।
के नाम हो लेखापालको? नाम भन्नु, लेखापालको नाम के हो?
तपाईँको श्यामसुन्दर महर्जन हो। तपाईँले उहाँले जुन उठाउनु छ नि, तपाईँ एकछिन नबोल्नु न।
लेखापालको हाजिर हेरौँ अहिले।
हजुर, लेखापाल छैन यहाँ, के को लेखापाल?
लेखापालको
हाम्रो टिचर हो, उहाँलाई काम गरिरहेछौँ।
के को होइन, लेखापाल छैन।
तपाईँले भन्नुभयो आफैले लेखापाल छ भनेर,
तपाईँले भन्नु लेखापाल त गर्ने मान्छे पो हुन्छ।
रकम त आइरहेको छ, लेखाको रकम आइरहेको छ नि, लेखापालको
30,000 हो लेखाको रकम।
त्यसरी झुट नबोल्नु सर।
रकम
तपाईँ मिडियाको अगाडि क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ होइन।
एकदम सिधा
सुरुमा मैले तपाईँले सोधेँ लेखापाल छ भनेर, लेखापाल छ भन्नुभयो तपाईँले, अहिले ढाँट्दै हुनुहुन्छ तपाईँ।
होइन, तपाईँले यो कुरा उठाउनलाई मिडियामा उठाइदिनुहोस्।
विद्यालयले शिक्षकहरूको बिदा र हाजिरीमा पनि अनियमित शैली अपनाएको दावी गरिएको छ। निवृत्त भइसकेकी शिक्षिका पवित्रा भट्टराई 6 महिना बिरामी बिदा लिएर क्यानाडा गएकी थिएन। उनी क्यानाडा गएको विषयमा विद्यालय पूर्णतः जानकार थियो, तर विद्यालयले उनी बिरामी नै भएको भनेर उनको बिदा मिलाएको थियो। पछि क्यानाडा गएको दावी गर्दै विद्यालयकी अर्की शिक्षिका पुष्पा कार्कीले उजुरी दिएन। त्यो उजुरीपछि फर्जी बिदा प्रमाणित भयो। क्यानाडा गएकी शिक्षिकालाई बिरामी बनाउने विद्यालयले अपनाएको यो शैली हेर्नुहोस्।
अहिले त्यो अहिले जो कारवाहीमा म हेर्छु, यो सबै हेर्नुहोस्, गर्न पाइन्छ त सिग्नेचर गर्नुभएको छ हाजिर भनेर सरको, हेड सरको सिग्नेचर हेर्नुहोस् है।
त्यो मैले प्रमाणित गर्नुपर्छ त्यस्ता ठाउँमा राइसमा म
अब यिनीहरूले बिदा बसेर हाजिर गर्न होइन।
विद्यालयका अर्का एक शिक्षक मापसे गरेर विद्यालय आउने गरेको दुर्व्यवहारको मामिलामा पनि मुछिएको दावी गरिएको छ। व्यक्ति विरुद्ध बोले बापत सरुवा। विद्यालयकी शिक्षिका पुष्पा कार्कीलाई केही महिना अघि सरुवा गरियो। सरुवाका लागि विद्यालयका शिक्षकहरूले नै महानगरमा निवेदन दिएका थिए। अनियमित बिदा, फर्जी हाजिरी, विवादास्पद लेखापाल आदिबारे आवाज उठाउँदा कार्कीको सरुवा गरिएको छ। सिकाइमा कुनै समस्या नरहेकी कार्कीलाई महानगरको शिक्षा महाशाखा पठाइएको छ। 10 वर्षदेखि मदन स्मारकमा पढाउँदै आएकी कार्कीलाई 7 महिनादेखि तलब समेत दिइएको छैन।
90,000 लाइब्रेरीको लागि दिएको पैसा उहाँलाई हो, उहाँले त्यो 90,000को लाइब्रेरीको किताब ल्याउनु भएको छ, त्यसको बिल र त्यो लाइब्रेरीको किताब पनि देखाइयोस्। 90,000 उहाँ दुईटाको लडाइँ पनि परेको, तर पछि उनीहरूको के मिलापत्र भयो मलाई थाहा छैन। त्यो 90,000को लाइब्रेरीको किताब पनि चाहियो, म त्यो होइन, त्यो निकाल्नुहोस्। त्यसपछि यहाँ लेखापालको पैसा कसले खाइरहेछ? एउटा मावि शिक्षक सोसल टिचरलाई म लेखापाल बनाएको छ।
हामीले शिक्षिका सरुवाका सम्बन्धमा विद्यालयका प्रधानाध्यापकसँग समेत जवाफ मागेका थियौँ।
अब उहाँले आफ्नै वातावरण बिगारेको कारणले यस्तो भयो। मैले त अहिले पनि उहाँलाई सम्मानै गर्छु। मैले
उहाँले केही नराम्रो गर्नु भएन, वातावरण बिग्रियो होइन त।
त्यो दुई पक्षीय रूपमा वातावरण राम्रो भयो।
नियमअनुसार शिक्षकको सरुवा अर्को विद्यालयमा हुन सक्छ। महानगरको शिक्षा महाशाखामा शिक्षकको कुनै काम हुँदैन, तर शिक्षिका कार्कीको सरुवा महानगरमा गरिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ललितपुर महानगरपालिका 3 का वडा अध्यक्ष तथा मदन स्मारक मावि व्यवस्थापन समितिका अध्यक्ष गोपाल महर्जन। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार।
हजुर, अब तपाईँ अध्यक्ष रहेको विद्यालयमा शिक्षकहरू पढाउन होइन सुत्न निदाउन जाने गर्नुहुँदो रहेछ होइन? भिडियोसहित हामीले रिपोर्टमा देखायौँ। विद्यालयका शिक्षकहरूको यस्तो शैलीबारे तपाईँलाई जानकारी थियो कि थिएन यसबारे?
अब यसो हो, 2059 सालदेखि हामी कहाँ स्थानीय निकाय छैन।
हजुर
स्थानीय निकाय नभएको अवस्थामा के के भयो मलाई थाहा छैन र म गइसकेपछि बिचमा केही विवादहरू त्यहाँ सिर्जना भयो।
हजुर
सिर्जना भइसकेपछि म गइसकेपछि भनेको यो धेरै भएको छैन, 3-4 महिनाको बिचमा विवादहरू सिर्जना भइसकेपछि उहाँहरूको सबैको राय मैले लिएँ, अभिभावकहरूको लिएँ, विद्यार्थीको लिएँ, प्रत्येक बालकहरूको लिएँ, अनि त्यसपछि मैले टिचरहरूको पनि लिएँ। यो कुरा लिइसकेपछि त्यहाँ बिचमा थुप्रो खाडलहरू भेटिसकेपछि केही कुराहरूको लागि सबैसँग छलफल गरेको थिएँ होला। अब त्यहाँभित्र के के छ अब त्यो सबै कुराहरू छोटो समयमा हेर्न पनि सकिँदैन र उहाँ केही कुराहरू छ, अहिले पनि छ, नभएको होइन। हिजोको ह्याङओभर सबै ठाउँमा छ, त्यो स्कुलमा मात्र होइन, अरू स्कुलमा पनि होला, कर्मचारीमा होला, जनप्रतिनिधिहरूमा होला, हिजोको ह्याङ त सबै छ।
हजुर। तर यो विद्यालयमा त व्यतिथिका चाङ रहेछन्, शिक्षकहरू फर्जी हाजिरी गर्दा रहेछन्, लेखापाल नराखेर लेखापालको तलब सुविधा अनियमितता हुँदो रहेछ, शिक्षकहरूले बाहिरका विद्यार्थी पढाएर विद्यालयलाई ट्युसन सेन्टर बनाएका रहेछन्, कोही शिक्षक मदिरा सेवन समेत गरेर विद्यालय जाने रहेछन् र यो शिक्षकहरू बीच कुटाकुट समेत हुने रहेछ। अब यो किसिमको गुनासो, यो किसिमको आरोपहरू पनि आएको छ सर। अध्यक्षको हैसियतले तपाईँले विद्यालयको स्थिति सुधार गर्न लिनुभएको निर्णयहरू के के छन् भनिदिनुहोस् त।
होइन, मैले भर्खरै तपाईँलाई भने नि, योभन्दा अगाडि पनि विद्यालय सञ्चालक समिति थियो, त्यस बेला केही पनि भएको छैन रहेछ।
हजुर
मैले बुझेँ, मैले उहाँहरूसँग धेरै कुरा गरेँ र जान साथै हाम्रो स्थानीय राजपत्रले दिएको नियमानुसार चाहिँ अहिले विद्यालय व्यवस्थापन समितिमा ललितपुर महानगरपालिकाभित्र स्थानीय अध्यक्ष हुने भन्ने छ।
हजुर
त्यही अनुसार म स्थानीय अध्यक्ष भएको नाताले म कहाँ दुईवटा स्कुल छ, सामुदायिक स्कुल, त्यसमध्ये मदन स्मारक पनि एउटा पर्छ। गइसकेपछि केही कुराहरू त्यहाँ छ, ती कुराहरूलाई निराकरण गर्नुको लागि यी कुराहरू भएको होला होइन। अब हिजो थियो भनेर अब हिजो सबै कुरा खोतल्न चाहिँ सकिँदैन नि।
त्यत्रो वर्ष 59 सालदेखि बिचमा भएको कुराहरू त खोतल्न गाह्रो हुन्छ र तत्काल त्यहाँ समाधान गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा उहाँहरूको बिचमा धेरै पटक छलफल भइसकेपछि यता निचोट आएको हो।
तर विद्यालय यसै गरी चलिरह्यो भने त, हिजो थियो भन्दैमा यसै गरी चलिरह्यो भने त त्यसले कसरी चाहिँ एउटा भनौँ न एक हिसाबले सही डेलिभरी देला त सर?
होइन, अब चल्दैन। अब हामी गइसकेपछि अहिलेको सञ्चालक समितिले एकदमै कठोर नीति लिएको छ। मैले हाम्रो सञ्चालक समितिले भनेको छ, कोही कसैले पनि अब विद्यालयको अहितको लागि काम गर्छ भने त्यो स्कुल छोडेर गए हुन्छ, सिधा भने हुन्छ, हामीलाई सञ्चालक समितिलाई भन्ने हुन्छ।
हजुर, आज भर्खरै तपाईँहरूको विद्यालयमा हामी रिपोर्टिङमा पुगेका छौँ सर। एक शिक्षिका पुष्पा कार्की, उहाँलाई विद्यालयबाट सरुवा गरेर महानगरको शिक्षा शाखामा पुर्याइएको रहेछ।
हजुर,
7 महिनादेखि तलब दिइएको छैन। शिक्षकलाई महाशाखामा सरुवा गर्ने यो काम कुन नियमानुसार भएको हो र विशेष गरी तलब नदिनुको कारण चाहिँ के हो, यसबारे तपाईँले पनि प्रश्न पारिदिनुहोस् त।
अब यसो हो, उहाँलाई सरुवा गरेको होइन, हामीले फर्काएको मात्र हो।
हजुर।
सरुवा गर्ने भनेर अरू स्कुलमा पठाएको होइन। अहिले तपाईँलाई थाहा छ, स्थानीय राजपत्र अनुसार चाहिँ तपाईँले हेर्नुभएको होला, कुनै शिक्षक वा कर्मचारीलाई यस कार्यविधि बमोजिम विद्यालय व्यवस्थापन समितिले कारवाही गर्न पाउने विषयमा विभागीय कारवाही गरी त्यसको जानकारी शिक्षा शाखालाई दिने भन्ने छ। त्यही अनुसार हामीले त्यहाँभित्र एउटा निर्कल निकालिसकेपछि विद्यालय बचाउनुपर्छ। अहिलेको विद्यालय होइन, तपाईँलाई थाहा छ, मदन स्मारक भनेको अहिलेको विद्यालय होइन। त्यसलाई बचाउनको लागि पनि हामीले केही गर्नुपर्छ र त्यहाँभित्र उहाँ मात्र होइन, उहाँको विरुद्धमा जति लागेका छन्, अब परिबन्ध होला, तर एकको विरुद्धमा सबै लागिसकेपछि त त्यो आफ्नो खाटलमा त आफू पर्छ नि हजुर।
यो घटनाक्रमले त परिबन्ध नै देखिन्छ सर। जसले विद्यालयको व्यतिथि बारे आवाज उठायो उसैलाई निशानामा बनाएर सरुवा गरिएको अवस्था छ। सबैजना मिलेर विभिन्न किसिमको आरोप लगाएर उहाँले उठाएका आवाजलाई निस्तेज पार्न खोजिएको छ भन्ने किसिमको पीडित शिक्षिकाको आरोप पनि छ। यसबारे तपाईँले कहिले पनि बुझ्नु भएन। तपाईँ त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो नि सर, तपाईँले के के गर्नुभयो, उहाँका बारेमा के बुझ्नु भएको छ? तपाईँ आफै भन्नुहुन्छ परिबन्धमा पारिएको हुनसक्छ भनेर। हो भने त हो भन्नुहोस् न सर, त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी समाधान गर्ने कुरा त तपाईँको हुने जिम्मेवारी।
होइन होइन, मैले यहाँ सुन्नुहोस् न, मैले तपाईँलाई भने नि, उहाँले गरेको कुराहरू सबै राइट मात्र होइन, नहुनु पनि सक्छ। सबै मानिस सबै आफ्नो लागि नै केही कुराहरू स्वार्थ राखेर लुकाएर कुरा गर्छन्। यो कुरामा तपाईँहरूले पनि बुझ्नुपर्छ।
हजुर
र मैले तपाईँलाई अहिले पनि भन्छु, उहाँले राम्रो काम गरेको कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ। यदि उहाँले नराम्रो काम गरेको छ भने त्यो उहाँले चाहिँ आफूले पनि रियलाइज गर्नुपर्छ। उहाँले हाम्रो सञ्चालक समितिभित्र बैठकमा उहाँले मैले गल्ती गरेछु, यसको म रियलाइज गर्छु, मैले गल्ती गरेछु, यो यो कुराहरू गल्ती गरेछु भनेर उहाँले हाम्रै अगाडि बोल्नुभएछ।
ठिक छ, उहाँका कमजोरीहरू के के छन् भन्ने कुरा तपाईँहरूले भटाभट भनिदियो भने त जनताले पनि बुझ्छन्, विद्यार्थीले बुझ्छन्, तपाईँका अन्य शिक्षकहरूले बुझ्छन्।
त्यो बोलेको कुरा कहाँ छ त?
भनिदिनुहोस् न के रहेछ त, प्रश्न पारिदिनुहोस्।
के को बारेमा?
उहाँका कमजोरीहरू के रहेछ? ती जसले यो व्यथिति विरुद्ध आवाज उठाइन् ती शिक्षिका।
होइन, उहाँको पनि एकचोटि सुनौ न।
हजुर
उहाँले गरेको कुराहरू, उहाँले मैले कमी कमजोरी गरेँ भनेर सञ्चालक समितिमा बोलेको कुरा उहाँले भनिदिनु पर्यो नि।
त्यही त, के के भन्नुभएको रहेछ, उहाँको कमजोरी के हो, तपाईँहरूले के के फाइन्ड आउट गर्नु भएको छ त्यो कुरा बताइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् त।
होइन, उहाँले सिधै हामीलाई के भन्नुभएछ भने,
हाम्रो टिभीमा आएर उहाँले त आफ्नो कमजोरी भन्नुहुन्न नि सर, यो त कुनै पनि हालतमा भन्नुहुन्न, कसले आएर भन्ला र? तपाईँहरूले देखेको उहाँको कमजोरी के हो त्यही भनिदिनुहोस् भनेको।
होइन, पहिलो कुरा उहाँले चाहिँ हाजिर कापीमा सबैको टिचरहरूको हाजिर कापीमा रातो चिन्ह लगाउने पहिलो काम गर्नुभयो।
हजुर,
यो गैर कानुनी हो, उहाँले गर्नै पाउनुहुन्न। त्यो गरेको थाहा भयो भने त अहिले निकाले पनि हुन्छ, भोलि निकाले पनि हुन्छ।
त्यसलाई उहाँले झुटो आरोप भनेर खण्डन गर्नुभएको छ, त्यो ममाथि झुटो आरोप लगाइयो भनेर भन्नुभयो।
पहिलो कुरा खण्डन नगर्नुहोस् न, खण्डन हाम्रो अगाडि गर्न आउनुहोस् न। ल तपाईँ भोलि टेलिभिजन लिएर हाम्रो सबैको अगाडि स्कुलमा आउनुहोस्, त्यति बेला खण्डन गरौँला।
हजुर,
यो फोन मार्फत गर्ने होइन, हाम्रो अगाडि एउटा कुरा, तपाईँको अगाडि एउटा कुरा गरेर हुन्छ
आज हामी तपाईँकै विद्यालयमै आएका छौँ सर।
हो नि।
हजुर
विद्यालयमा आएर हामी सँगै बसेर कुरा गरौँ, उहाँलाई पनि राख्नुहोस्, हामी पनि बस्छौँ।
ठिक छ, अर्को कमजोरी भन्नुहोस् त, अर्को कमजोरी भन्नुहोस् त।
हामी सबैजना टिचरहरू अभिभावकबाट बसौँ, हामी चालक समितिबाट बसौँ, हाम्रो सदस्य सचिव छन्, सबै छन्।
ल ठिक छ,
सबैको अगाडि उहाँले बोलेको कुरा त मैले बोलेको हो भनेर भन्नु पर्यो नि,
ठिक छ। यो कुराको चुरो के हो हामी त्यही खोजिरहेका छौँ।
भन्नु परेन?
एउटा कुरोको चुरो तपाईँले भन्नुभयो, अरू भन्नुहोस् ल, अरू भन्नुहोस्, अर्को भन्नुहोस्।
अर्को कुरा उहाँले कोठा कोठामा गएर मुभी खिच्नु भएछ। अब उहाँले होइन भन्नुहुन्छ होला, मुभी खिच्न पाउनुहुन्छ कि हुन्न क्यामेराले?
त्यो त खिचेको हो, त्यो त हामीले पनि देखाएको हो। तपाईँका विद्यालयका शिक्षक शिक्षिकाहरू सुतिरहेका छन्, निदाएका छन् पढाउन छोडेर, त्यो त हामीले पनि टिभीमा देखायौँ सर।
जस्तो भए पनि यहाँ सुन्नुहोस् न, जस्तो भए पनि उहाँले मुभी खिच्न पाउनुहुन्न।
हजुर
यसको रिपोर्ट गर्ने उहाँले प्रधान अध्यापकलाई रिपोर्ट गर्ने हो, त्यसो होइन।
हजुर। अनि प्रधानाध्यापक नै उहाँ विरुद्ध लाग्यो भने कसलाई रिपोर्ट गर्ने त सर?
त्यो विधिसम्मत बस्नुपर्छ। त्यसपछि टिचरहरूको बिचमा उहाँहरू झगडा गर्नुभयो। एउटा लेडिजले एउटा पुरुषमाथि हात तानातान गरिसकेपछि के हुन्छ त्यो भन्नुहोस् त,
हजुर
छ होइन? अनि उहाँ जिन्सी सामानहरू उहाँ खरिद गर्नुहुन्छ, अफिसमा दिने उहाँको काम हो, त्यो पनि होइन।
हजुर।
र स्कुलभित्र सबै हामीले, मैले अघि नै भने, विद्यालय अभिभावकको, टिचरको, त्यहाँ विद्यार्थीहरूको सबै बैठक राख्दाखेरि उहाँमाथि जुन कुरा देखियो त्यो देखिसकेपछि सञ्चालक समितिले पनि एउटा नीति लियो। त्यो नीतिमा सञ्चालक समितिको सर्वसम्मत निर्णय हो, मेरो एउटा मात्र निर्णय होइन।
भनेको तपाईँहरू उहाँबाट आजित भएर तपाईँहरूले यो निर्णय लिनुभएको हो, महाशाखामा पुर्याउनु भएको हो, उहाँबाट आजित हुनुभएको हो।
हामी होइन, हामी किन आजित हुनु? आजित किन हुनु? राम्रो टिचर छ भने अहिले पनि हामी राख्छौँ, किन आजित हुनु पर्यो?
अनि राम्रो नराम्रो भन्ने कुरा अहिलेसम्म मूल्याङ्कन भएन र भने 10 वर्ष तपाईँहरूको विद्यालयमा सेवा गर्नुभएको छ, उहाँले पढाउनु भएको छ 10 वर्ष।
एउटा स्कुलको लागि विद्यालयले उहाँले विद्यालयलाई सेवा गरे बापत उहाँले केही त पाउनु पनि भएको छैन कि उहाँले केही पनि दिएको छैन?
हजुर, त्यो अवधिमा ठिक छ, त्यो त पाउनु परिहाल्यो नि, त्यो त पाउनु पर्यो, त्यो त सबैले पाउँछ नि सर।
अनि
तर त्यो अवधिमा तपाईँहरूले उहाँको कार्य मूल्याङ्कन गर्नु भ्याउनु भएन र भनेको छ।
होइन, 10 वर्षमा म गएको कहिले हो तपाईँले सोध्नुहोस् न, उहाँले नै सोध्नुहोस्।
हजुर
अहिले 3 नम्बर अध्यक्ष विद्यालय व्यवस्थापन समितिको संयोजक अध्यक्ष भएको कहिले भनेर सोध्नु भयो थाहा भइहाल्छ नि।
हजुर,
मैले भन्ने सुद्धा म 4 महिना जति भयो होला मेरो विचारमा भएको 4-5 महिना, मेरो विचारमा असार साउनदेखि जस्तो लाग्छ होइन।
ठिक छ। यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्छौँ र एउटा अन्तिममा म एउटा प्रश्न तपाईँलाई राखिहाल्छु। जस्तो अब विद्यालयमा 650 को हाराहारीमा विद्यार्थी छन्, 23जना शिक्षक हुनुहुन्छ होइन। अब शिक्षक विद्यार्थीको अनुपात हेर्दा एउटा शिक्षकको भागमा चाहिँ 28जना, झन्डै 28जना विद्यार्थीहरू पर्छन्।
हजुर,
अर्थात् तपाईँहरूको विद्यालयमा विद्यार्थीको कुनै किसिमको त्यस्तो किसिमको चाप पनि देखिएन। तर पनि विद्यालयमा राम्रो पढाइ हुनेमा गनिँदैन यो विद्यालय, रिजल्ट पनि एकदमै दयनीय देखिएको छ। अब अध्यक्ष तपाईँ आफ्ना वडाका जनताका छोराछोरी पढ्ने विद्यालयको यो दुर्गति हुँदा तपाईँहरूलाई चाहिँ दुख्छ कि दुख्दैन भनेको छ?
दुख्छ, किन नदुख्नु, दुख्छ भनेरै हामीले ललितपुर महानगरपालिका मात्र एउटा महानगरपालिका हो जहाँ चाहिँ वडा अध्यक्ष सामुदायिक स्कुलको सम्बन्धित वडाको वडा अध्यक्ष हुन्छ भनेर हामीले राखेका हौँ।
हजुर,
यो चित्त दुखेरै हो, अरू ठाउँमा छैन होला मेरो विचारमा।
अब सुधार हुन्छ त?
किनभने सानै सरकार सञ्चालन
तपाईँहरूले सुधारका लागि केही सुधार देख्न पाइन्छ त यी कुराहरूमा? यो त एकदमै दयनीय अवस्था भयो।
जरुर देख्न पाइन्छ।
हजुर
तपाईँको इन्टरभ्यू तपाईँको टेलिभिजनमा अर्को साल हामीले यसरी चाहिँ बोल्न पाइयो भने केही परिवर्तन हामी तपाईँलाई देखाएर देखाउँछौँ हामी।
सर, हामी यो विषयमा फलोअप गर्न तपाईँलाई हामी प्रत्यक्ष रूपमा विद्यालयमा भेट्छौँ, कहिले भेटौँला भन्नुहोस्?
अब त्यो चाहिँ मलाई एक्चुली म मात्र होइन, मैले भने तपाईँलाई अझ पनि हामी सबैजना बसौँ।
हजुर,
तपाईँले राम्रा कुराहरू पनि हुन्छन् होइन, नराम्रा कुराहरू पनि हुन्छन्। नराम्रो कुराहरूलाई छोडेर अब नयाँ कुराहरू लिएर हामी अगाडि जानुपर्छ। त्यो कुरामा सबैको सहयोग चाहिन्छ हामीलाई। म एक्लैले गर्न सकिँदैन।
हस्, तपाईँहरूले राम्रो गरेको सुधारका कुराको रिपोर्टिङ हामीले पनि गर्न पायो भने हामीलाई पनि राम्रै हुन्छ सर। समय र जानकारीका लागि, समय र यो संवादका लागि धेरै धन्यवाद।
हो, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। विशेष गरी जो शिक्षिका पुष्पा कार्की हुनुहुन्छ, उहाँले आफूमाथि अन्याय भयो, यो सबैजना मिलेर घेराबन्दीमा पारे भन्ने किसिमको आरोप लगाउनु भएको छ र यसबाहेक अन्य धेरै व्यतिथिहरू देखिएका छन्। यसबारे पक्कै पनि हामी कुराकानी गर्नेछौँ, फलोअप गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कुवेत गएकी सिन्धुपाल्चोककी रजिना कार्की र इराक पुगेकी मिना धिमाल अहिले सङ्कटमा छन्। रजिना चिकित्सा अवस्थामा छिन्, उनको उद्धार गरिदिन आग्रह गर्दै आफन्तहरू हाम्रो कार्यालयसम्म आएका छन्। मोरङ उर्लाबारीकी मिना धिमाल चाहिँ इराकमा आफू काम गर्ने कम्पनीका साहुबाट कुटपिटमा परेकी छन्। यी दुई चेलीले खेपिरहेको समस्याबारे एउटा रिपोर्ट तयार गरेका छौँ। यस्तो रिपोर्ट तयार पार्नुको उद्देश्य उनीहरूका सम्बन्धमा चासो लिनुपर्ने वैदेशिक रोजगार विभागको ध्यानाकर्षण गराउनु पनि हो। हेरौँ यी दुई नेपाली चेलीको विदेशी भूमिबाट यो चित्कार।
सिन्धुपाल्चोक बलेफी गाउँपालिका एकी रजिना कार्की कुवेतमा बिचल्लीमा परेकी छिन्। घरेलु कामदारका रूपमा उनी कुवेतको जिलिप भन्ने स्थानमा पुगेकी छिन्। पहिले काम गर्ने घरमा घर मालिकको चर्को शोषणमा परेपछि उनी दोस्रो घरमा काम गर्न पुगिन्, तर त्यहाँ पुगेपछि अहिले उनी बिरामी छिन्। काम गर्न सक्ने अवस्थामा पनि छैनन्। 2 महिनादेखि बेडमै थलिएकी रजिनाले आफ्नी दिदीलाई पठाएको यो भिडियो सन्देश हेर्नुहोस्।
दिदी त कहाँ छ कि किन फोन पनि उठाउँदैन? मलाई त झन् धेरै गाह्रो रहेछ, मबाट पनि ब्लड गइरहेछ, सुत्न पनि धेरै गाह्रो भइरहेछ, धेरै दुखिरहेछ, म मर्छु होला। सकेसम्म मलाई छिटो उद्धार गर्न दिदी, पैसा तिरेर हुन्छ कि के गरेर हुन्छ?
रजिनाले यस्तो भिडियो सन्देश पठाएपछि उनका आफन्तहरू पनि निकै तनावमा छन्। आफन्तहरू उनको उद्धारका लागि सीधा कुरा जनतासँगको सहारा खोज्दै हाम्रो सम्पर्कमा आएका छन्।
छातीमा गाँठो निस्केको, अनि त्यसपछि आज राति चाहिँ ब्लड, मुखबाट ब्लड आएको छ अरे। अनि त्यसपछि मेरो बहिनी छिटो झिका, म यतै मर्ने भयो भनेर भनिरहेछ बहिनीले। अनि एजेन्टहरूसँग चाहिँ हामीले कसरी हुन्छ मेरो बहिनी निकालिदिनु, उद्धार गरिदिनु भन्दाखेरि चाहिँ अब यसरी पैसा माग्छ, 2 लाख पैसा ले भन्छ। अनि हामीसँग, हामी पीडित हौँ, हामी त्यति पैसा निकाल्न सक्दैनौँ।
खासै अब बिरामी त यहाँ थिएन, ऊ राम्रै सकुशलै गएको हो। उहाँ पछि भएपछि कमसेकम उनीहरूले हेल्प गर्नु पर्यो। सकेसम्म हाम्रो बहिनीलाई निकालेर चाहिँ अब के उद्धार गरेर चाहिँ अब हामीले बहिनीलाई यहाँ उपचार गर्न पाए, चाँडै नै उपचार गरेर निको हुनसक्छ कि होइन। अब हाम्रो सबैको छोरीचेली दुःख पाएकै हुन्छन्, तर कसैको त्यस्तो हुँदैन नि त। उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त होइन। छोरीचेली सबै एउटै त हुँदैन नि त। हामी पनि दुःखै पाएर कमाउन भने देश विदेश गएको हो नि।
रजिना छाती दुख्ने र बेला बेला मुखबाट रगत आउने समस्याबाट अहिले प्रताडित बनेकी छिन्। उनलाई कुन रोगको समस्या देखिएको हो यकिन छैन, कारण उनले उपचार नै पाउन सकेकी छैनन्। एजेन्ट राम लामा र पूर्णबहादुर सोटी मगरले रजिनालाई भारतीय बाटो हुँदै कुवेतमा पुर्याएका थिए। त्यसमाथि रोजगारका लागि भन्दै भिजिट भिसामा एजेन्टहरूले त्यहाँ पुर्याएका थिए। एजेन्ट मगर अहिले दुबईमा छन् भने लामा चाहिँ कुवेतमै छन्। यी दुवैले रजिना बिरामी पर्दा न उनको उपचारमा चासो दिएका छन्, न त नेपाल फर्काउन पहल नै गरिरहेका छन्। सामान्य बिरामी त जो पनि हुन्छ नि भन्दै पन्छिने गरेका छन्। उठे रजिनाको परिवारसँग पैसाको बार्गेनिङ गरिरहेका छन्।
अब हाम्रो बहिनी लगेर, हाम्रो छोरी चेलीबेटी लगेर उसले चाहिँ बेचबिखान गरेको जस्तै हो यो भनेको। अब यसरी इन्डिया लगेर चाहिँ यस्तो गरेर राखेको रहेछ। अब हजुर इन्डियाबाट लगेर उता राखेको रहेछ। अब उसैले झिकिदिनु पर्यो। अब हामीले कहीँ केही गर्न सक्दैनौँ, हामी पीडित हौँ, हामीले कतै केही गरी निकाल्न सक्दैनौँ। मेरो बहिनीलाई उपचार पनि कसैले गरिदिएको छैन। अब उपचार नै नगर्ने, नेपाल पनि नपठाउने, भोलि यो मेरो बहिनी चाहिँ बाकसमा आउन पर्यो भने यो जिम्मेवारी चाहिँ कसले लिन्छ भनेर चाहिँ मैले कतिचोटि पहल गरेँ। उसले नगर्ने, उनीहरू वास्तै नगर्ने, भोलि मेरो बहिनी उपचार आजभन्दा भोलिभन्दा उपचार नपाएपछि भोलि तलमाथि भयो भने बाक्सामा आउन पर्यो भने यो जिम्मेवारी कसले लिन्छ?
सामान्य उपचार अहिले रजिना आफैले गराएकी छिन्, तर उनको शल्यक्रिया गर्नुपर्ने सम्मका जटिल समस्या रहेको चिकित्सकले बताइरहेका छन्। 2 महिनाभित्र शल्यक्रिया नगरे स्वास्थ्य झन् बिग्रिने खतरा रहेको चेतावनी समेत चिकित्सकको छ। तर यस्तो गम्भीर अवस्थामा पनि उनी उपचार नपाएर विदेशमा छटपटिरहेकी छिन्।
क्यान्सर हुने सम्भावना छ कि घर पनि पठाएको छैन। एमबिसीमा अघि फोन गरेर बुझ्यो कि एमबिसीले पनि के भन्छ, तिमीहरू इलिगल भएर भागेको, हामी केही गर्न सक्दैनौँ, पैसा लिएर आइस भने पठाइदिन्छौँ, एमबिसीसँग भागेर आउँछस् भने हामी नेपाल पठाइदिन्छौँ भन्छ।
सीधा कुरालाई इराकबाट समेत अर्की चेलीको भिडियो सन्देश, उद्धारका लागि गुहार। यस्तै इराकबाट समेत अर्की नेपाली चेलीले उद्धारका लागि गुहार मागेकी छिन्। हाल इराकको बगदादमा रहेकी मोरङ उर्लाबारीकी मिना घिमालले आफूलाई कम्पनीका मालिकले कुटपिट गरेको बताएकी छिन्। मिनाले सीधा कुरा जनतासँगलाई पठाएको भिडियो सन्देशमा बताए अनुसार मालिकले उनलाई छातीमा लात्तै लात्तले हिर्काएका छन्। भिडियोमा उनले आफूलाई इराक पुर्याउने एजेन्टहरूको समेत नाम बताएकी छिन्। इराकमा अलपत्र परेकी नेपाली चेलीको क्रन्दन सुन्नुहोस्।
अनि मलाई यति टेन्सन भएको छ कि आज मलाई भरे आएर मलाई मालिस गर्नु नराम्रो गर्छ कि जस्तो भइरहेको छ। कसरी हुन्छ भन्नु, छिटो गरिदिनु, छिटो गरिदिनु भन्यो। घरिघरि त म त छतबाट झरेर मर्छु कि जस्तो लाग्दैछ।
दर्शकहरू, विदेशमा नेपाली चेलीहरूलाई यो अवस्थामा पुर्याइएको छ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ रजिना कार्कीलाई कुवेत पुर्याउने एजेन्ट राम लामालाई। रामजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
स्वागत छ सर, मैले पुऱ्याएको होइन यो सर, मैले त यो बहिनीलाई मैले सुरक्षित तरिकाले हस्पिटलमा उपचार गरेर होइन सर।
हजुर, तपाईँ कुवेतमै हुनुहुन्छ है अहिले?
सुन्नु म
एकैछिन रोक्नुहोस् न, मैले प्रश्नै सोधेको छैन तपाईँलाई।
हस् सर, हस् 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 सर।
पूर्णबहादुर सोटीजीलाई चिन्नुहुन्छ?
पूर्णबहादुरले पठाएको, मैले यो बहिनीहरूलाई उहिले नै उद्धार गर्नु, उहिले नै लानु तिम्रो मान्छे उसले पठाएको हो सर है।
अनि तपाईँ कसरी जोडिनु भयो त?
म कुवेतमा
तपाईँलाई उहाँले हामीले कुराकानी गऱ्यौँ, पूर्णबहादुर सबै कुराको जवाफ रामबहादुरले दिन्छ भनेर भन्नुभएको छ, तपाईँको नाम पनि पीडित परिवारले लिएको छ।
होइन, यहाँ सुन्नु सर, मेरो फेसबुकमा नि रामबहादुर छ, सबैमा रामबहादुर छ।
अनि
मैले उसलाई पहिले नै यो बहिनी र उसले भाग भनेको रहेछ बाहिर इलिगल गरेर कुवेती घरमा छुट्टी दियो, दुईजना तिनजना केटी पनि थियो सर है।
हजुर
म झारेर बोल्दिनँ यो केटीको।
हजुर
अनि उसले भाग मलाई बहिनी काम गर्न सक्दैन, मैले पैसा हाल्न सक्दैन सर, टिकटको चाहिँ हालिदिन्छु, अहिले काम गऱ्यो भने हालिदिन्छु भन्दाखेरि उसले टिकट पैसा कमिसन चाहियो सर है।
हजुर,
डाइरेक्ट कुरो म ढाँटेर बोल्दिनँ है। मैले त उहाँको दिदीलाई पनि हजुर हजुर पूर्णबहादुरलाई कमिसन चाहियो अरे, मलाई कमिसन आएको छैन, टिकटको पैसा सर, टिकट सेक्रेटरी गरेर आएको हो।
कसलाई कमिसन चाहियो? पूर्णबहादुरलाई? पूर्णबहादुरलाई कमिसन चाहियो? अनि अहिले अब यो कुरा मिडियामा आयो भनेर तपाईँले पूर्णबहादुरलाई मात्र दोष लाउन खोज्नु भएको त होइन नि, तपाईँको पनि नाम जोडिएको छ।
होइन सर, मैले बारम्बार बारम्बार उसको दिदीलाई पनि मैले एजेन्टलाई भन जाऊ, मलाई म पनि कुवेतीको घरमा नोकरी जस्तै काम गर्ने हो सर होइन। अर्कोको जिम्मेदारीमा उसले टिकटको पैसा लियो भने घर पठाइदियो भन्छ। अब पूर्णलाई भन्यो भने पूर्णले पैसा खाएको छैन भन्छ।
हामीले सुन्नुहोस् है रामजी, हामीले पूर्णबहादुरजीसँग केही बेर अघि कुराकानी गऱ्यौँ, उहाँलाई लाइभमा जोडिन हामीले आग्रह गऱ्यौँ, उहाँले चाहिँ मान्नु भएन। यो सबै कुराको दोष राम लामाले लिन्छ अथवा उसले जवाब दिन्छ, तपाईँहरूसँग लाइभमा कुराकानी रामले गर्छ भनेर भन्नुभएको छ।
हजुर सर, यहाँ सुन्नु सर, मैले 2 महिना मैले मेडिकल पनि गरिदिएको छु, मेडिकल पनि गरिदिएको छु होइन, मेडिकल पनि गरिदिएको छु।
तपाईँहरूले इलिगल किन पठाउनु भयो?
उसले पठाएको मान्छे हो,
इलिगल किन पठाउनु भयो? इन्डियाको बाटो हुँदै तपाईँले पठाउनु भएको छ,
मैले पठाएको होइन सर, मैले यहाँ काम लगाइदिएको हो। एउटा काम अफिसमा यो नेपाली ल्याङ्ग्वेज नजान्नेलाई ट्रान्सलेसन गर्नको लागि राखेको हो कुवेतीले मलाई।
अनि इलिगल पठाउने हो त मान्छेलाई? इलिगल पठाउने श्रम स्वीकृति गरेर पठाउन सकिन्न?
अनि पठाउनु त उसले पठाएको हो नि सर। पूर्णलाई भन्नु न त्यो कुरो त, पूर्ण मलाई त्यो बहिनीले स्वयं बहिनीलाई भन्नु न, पूर्णले पहिला पूर्णले बोलाएको हो नि त उसलाई त। मैले मेरो ठाउँमा मैले डाइरेक्ट बोलाएको भए तपाईँले यो न्युज चाहिँ तपाईँको ठाउँमा बढ्ने स्थिति नै नआएको सर।
अनि पूर्णले तपाईँलाई दोष लाउने, तपाईँले पूर्णलाई दोष लाउने, के हो यो? के हो भन्नुहोस् त? नेपाली चेलीबेटीको बिचल्ली पार्न खोजेको, विदेशमा कोही छैन भनेर
सर बिचल्ली भएको छैन, खाना दिएको छ, फोन 24 घन्टा दिएको छ। मलाई अर्को अफिसमा जस्तो मेरो बहिनी भनेर फोन खोसेर अर्को अफिसमा जस्तो कुटपिट गरेर खाना दिएको छ होइन। बिरामी त्यस्तो सिकिस्त केही पनि छैन। मेडिकलको रिपोर्ट पनि पठाइदिन्छु तपाईँलाई।
तपाईँहरू सिकिस्त छैन भन्नुहुन्छ।
मेडिकल यहाँको आइदिएको पनि अघि फोन गर्नुभएको छ, सरसँग पनि कुरो गर्छु।
उहाँहरूको आफन्त परिवार हाम्रो कार्यालयमा आउनुभएको छ, भिडियो हेरेका छौँ हामीले, बेडमा छटपटिरहेको छ, सिरियस छैन भन्नुहुन्छ, लाज लाग्दैन तपाईँलाई?
हजुर सर, म अघि मात्र अघि पनि बोलेर सबै त्यो गरेको हो होइन। तपाईँले भोलि मेडिकलमा लगेर म लाइभै लिएर लाइभमा मेडिकल के रिपोर्ट छ तपाईँलाई देखाउन सक्छु त्यही कुरा।
तपाईँहरू उहाँलाई कहिले पठाउनुहुन्छ ल भन्नुहोस्? विदेशबाट त्यो कुवेतबाट यहाँ नेपाल फर्काउनुहुन्छ कि हुन्न?
यहाँ सुन्नु सर, मैले भने मलाई त जसले कुवेतीले भनेको छ, कुवेतीले टिकटको पैसा दियो भन्छ, पूर्णले टिकटको पैसा भोलि आयो भने पर्सि पठाइदिन्छ सर।
कसले दिनुपर्ने यो टिकटको पैसा? यो चेलीले दिनुपर्ने, कसले दिनुपर्ने?
पूर्णले सर,
एक त इलिगल तपाईँहरू पठाउनु पर्ने, उल्टै पैसा तिर्नु।
पूर्णले मैले पीडितसँग मागेको नि छैन पैसा। एजेन्टलाई भन नानी, एजेन्टले भाग अर्को कुवेतीको राम्रो काम गरिरहेको ठाउँमै भाग उसले 3 4जनालाई भगाएको उसले सर, मेरो मान्छेहरूलाई त्यत्तिकै।
अनि पूर्णले
अब मान्छे पठाउने भगाउने काम गर्ने हो सर अर्को देशमा के। अझ मैले समाएर राम्रो भयो सर।
2 लाखको बार्गेनिङ किन गरिरहेको छ त भन्नुहोस्?
मैले 2 लाख उसँग 2 लाख मागेको नि छैन, पीडितसँग मागेको नि छैन। मैले एजेन्टलाई मागेको, एजेन्टले फोन अफ गरेर बस्छ सर। फोन गऱ्यो भने उल्टो उल्टो कुरो गर्छ। उसले कमिसन चाहियो अरे, कमिसन पठाएको भए अहिले झन् कमिसन त्यो मान्छेले निकाल्नु पनि सक्दैन होइन। तैँले टिकटको पैसा हाल उधार गरेर पठाइदियो न, तैँले पठाएको मान्छे। मैले भनिरहेको छु बारम्बार गर्ने हो सर।
अब उहाँहरूको उद्धार गर्ने कि नगर्ने ल भन्नुहोस् अन्तिममा। अब यो समय पनि
यहाँ सुन, मैले त गर्ने हो। मैले यहाँको अर्को बाँकी पैसा कसैसँग मागेर तिर्दिन्छु। उसले टिकटको पैसा उसले हालिदिएको हो होइन, टिकटको पैसा उसले हालिदिनु पऱ्यो।
कहिले पठाउनुहुन्छ ल भन्नुहोस्, कहिले पठाउनुहुन्छ? अरू कुरा थाहा छैन, तपाईँहरू कहिले पठाउनुहुन्छ? यो तपाईँहरूको आपसी समझदारी होला, केही कारोबार होला। यसरी चेलीबेटीहरू बेचबिखन गरेर मानव तस्करीको काम गरिरहनु भएको छ, इलिगल काम गरिरहनु भएको छ, कसरी पठाउने भन्नुहोस्?
यहाँ सुन्नु सर, मसँग उसले सम्पर्कमा आउँदैन, उसले भन्छ जे गर्न सक्छ। यहाँ सुन्नु सर,
अरू केही कुरा चाहिएन, अरू केही चाहिएन, कहिले पठाउने?
मबाट भोलिको पर्सि हुन्छ है सर, मबाट भोलिको पर्सि हुन्छ, मबाट भोलिको पर्सि हुन्छ।
हजुर,
उसले भन्छ तैँले जे गर्न सक्छ गर ल भन्छ सर पूर्णले होइन।
2 दिन पछाडि तपाईँले भोलि र पर्सिको टाइम दिनुभएको छ, यी चेली नेपाल आउनुपर्छ।
मैले यहाँ सुन, उसले पूर्णले टिकटको पैसा बेहोरेर उसले हाल्न पर्यो। म भोलिको पर्सि यहाँको पैसा व्यवस्था मिलाएर नेपालको प्लेनको टिकट काटेर ल बाई भनेर पठाइदिन्छु सर। मेरो काम त्यही हो।
तपाईँहरू एकअर्कालाई दोष लगाइरहनु भएको छ, यस विषयमा हामी गम्भीरतापूर्वक फलोअप गर्छौँ।
पूर्णले टिकट
यी चेलीको जसरी पनि उद्धार गर्नुपर्छ, होइन भने बारम्बार तपाईँहरूको फोटो हामी टेलिभिजनमा देखाउँछौँ।
सर यो त फलोअपै गर्नै पर्छ कि सर। उसले जे गर्नु सक्छ, पूर्णले भन्छ जे गर्नु सक्छ गर भन्छ उसले होइन।
हजुर,
उसले कमिसन चाहिएको छ, कमिसन मैले दिन सक्दैन, कमिसन समिसन मान्छे काम नगरेपछि कमिसन दिने कुरा हुँदैन है।
कमिसन चाहिँ तपाईँले दिनुपर्ने उहाँलाई,
कमिसनको कुरा उसले कमिसनको कुरा गरेर बसिरहेको छ।
तपाईँसँग मागिरह हो।
त्यसैलाई कुरा गर्नुहोस्, उसलाई त फलोअप गर्नुहोस् सर। मैले बोल्नु यही हो सर।
कमिसन दिने कसले हो ल भन्नुहोस्?
मैले
कमिसन तपाईँसँग मागेको हो?
कमिसन यहाँ सुन, कहाँ मसँग कमिसन पाएन, मैले टिकटको पैसा कसरी दिने, मैले के भन्छ, मान्छे प्लेनमा चढेपछि प्लेनको टिकटको पैसा त लाग्छ सर होइन।
अनि इलिगल पनि पठाउने, भिजिट भिजामा पठाउने,
कुवेतीको त्यो फ्री भिजा फ्री टिकट भनेको छ, कुवेतीको पैसा पाएर अहिले नेपाली दिदीबहिनी आएको हुन्छ सर। मैले पनि के भन्नु र, त्यो कुवेतीको पैसा हो। हामीले त 1 रुपियाँ 10 रुपियाँ पनि 10 रुपियाँ पैसा पनि छोड्दैन यहाँको मान्छेले त।
तपाईँहरूले इलिगल्ली काम गर्नुभएको छ, इलिगल काम गर्नुभएको छ,
अनि सर मैले त मैले भन्दैछु नि, उसले मैले बोलाएको होइन यो बहिनीलाई, पूर्णले बोलाएको हो।
तपाईँ जोडिनु भएको छ, तपाईँ यसमा जोडिनु भएको छ, संलग्न हुनुभएको छ, अरू कुरा थाहा छैन। जसरी हुन्छ समाधान हुनुपर्छ।
संलग्न त हो, यहाँ मेरोमा आयो, मेरोमा आयो, धेरै राम्रो भयो सर।
हामी पूर्णबहादुरजीलाई पनि हामी भन्न चाहन्छौँ,
यहाँ सुन्नु, अर्को अफिसतिर भएको भए फोन खोज्ने कुट्ने दुनियाँभर गर्दा मैले आफ्नै पैसा खाऊ बस उपचार पनि गरिदिएको छु।
सोधे हुन्छ हजुरले मेरै पैसाले।
हामी पूर्णबहादुरजीलाई फेरि पनि सम्पर्क गर्नेछौँ, तपाईँले पनि सम्पर्क गर्नुहोला। तपाईँहरू दुवैजना यसमा संलग्न हुनुभएको छ, जोडिनु भएको छ। यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्छौँ।
सर, म मेरो तर्फबाट त मैले उसको आफन्तको लागि पीडितको आफन्तलाई भनिरहेको छु, पूर्णलाई भन्नु टिकटको पैसा हाल्नु भन्नु, छिटो लानु।
धन्यवाद।
मैले पीडितलाई पनि भनेको छु, यहाँको बहिनीलाई काम तिमीले गर्दैन, आउने बित्तिकै तिमी काम गर्दैन, जाऊ फर्केर एजेन्टलाई भन्नु भनेको छु।
यो टिकट आफन्तले दिने होइन, पीडितले दिने होइन, तपाईँहरूले म्यानेज गर्ने हो। जसरी हुन्छ उहाँहरूलाई नेपाल फर्काउनुपर्छ, होइन भने यो विषयले ठुलो रूप लिन सक्छ।
हस् सर, हस्, त्यो त हो सर।
समय र जानकारीका लागि धन्यवाद।
त्यो पूर्णलाई चाहिँ अलिक पेल्नु त सर, ल त पूर्णलाई पेल्नु, म त भोलि नै हालिदिन्छु सर।
हस् हस्, धन्यवाद।
होइन सर, टिकटको पैसा उसले के कमिसन चाहियो भन्दैछ सर, मान्छे काम गर्न सकेको छैन।
हस्, thank you. हस्, त्यो मिलाउनुहोस् तपाईँहरू, अरू कुरा केही पनि थाहा छैन। धन्यवाद। इलिगल्ली रूपमा पठाएका छन्, भिजिट भिजा भनेर त्यहाँ भारतको बाटो हुँदै पुऱ्याएका छन् नेपाली चेलीहरूलाई, यसरी बेचे सरह यसरी बिचल्लीमा पारेका छन् र अहिले भने आफू जिम्मेवारी लिन चाहँदैन। यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। र इराकबाट जो चेलीले हामीलाई गुनासो गर्नुभएको थियो, भिडियो सन्देश पठाउनु भएको छ, उहाँसँग सम्बन्धित एजेन्टहरूलाई पनि हामी सम्पर्क गरिरहेका छौँ र यस विषयलाई पनि हामी फलोअप गर्नेछौँ भन्दै यति बेला हामीसँग कोही दर्शक भने जोडिनु भएको छ, उहाँहरूको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर, सुन्दै हुनुहुन्छ यहाँहरूले मलाई?
इन्हें देखाओ कैमरावा में, हम बेहोश हो गेलो नाय गंदा।
दर्शक महानुभावहरू, यति बेला धेरै हामीसँग जोडिनु भएको छ, धेरै समूहमा हुनुहुन्छ उहाँहरू। नमस्कार, सुन्दै हुनुहुन्छ यहाँहरूले?
हजुर, सुन्दैछु सर।
हजुर, कहाँबाट जोडिनु भयो, के समस्याका लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो?
हामी चाहिँ यहाँ मलेसियामा छु विदेशी रोजगारको लागि। हामी यहाँ के भएछ कि मेरो चाहिँ खुट्टा भाँचेछ, कटेछ अनि टुटेको पनि छ।
हजुर
कम्पनीले भन्छ कि म औषधि गराउँदैन रे।
हजुर
त्यो पनि त म भने औषधि गराउँदैन भने को गराउँछ? त्यो ड्युटीमा टुटेको छ भने को गराउँछ? त भनिरहेको छ कि होइन म गराउँदिनँ। जो मान्छेले हाम्रो नेपाली दाजुभाइ हुनुहुन्थ्यो त्यो फोर्कलिफ्ट ड्राइभर, उहाँले के एक्सिडेन्ट गर्नुभयो, भन्छ कि उहाँको सेलेरी काटेर म औषधि गराउँछु।
हजुर, भनेको तपाईँमाथि कुटपिट भयो, त्यसको औषधि उपचारको जिम्मा त्यहाँको कम्पनीले लिएन भन्ने तपाईँको गुनासो हो?
कुटपिट भएन, त्यो एक्सिडेन्ट भयो कम्पनीभित्र फोर्कलिफ्टबाट।
ए, कम्पनीभित्र काम गर्दै गर्दा एक्सिडेन्ट भयो र त्यसको उपचारको जिम्मा कम्पनीले लिएन अहिले भन्ने तपाईँको गुनासो होइन?
हजुर हजुर हजुर।
तपाईँ
अनि पहिला पनि मेन पावरले भनेको थियो कि त्यो दाना फ्याँकियो भनेर प्लास्टिकको दाना बन्छ, अनि यहाँ आएर रिसाइक्लिङको काम छ, यहाँ मात्र हामीसँग कचरा उठाउँछ, त्यो नाली साली साफ गराउँछ, अनि त्यो पिएको हुन्छ कोकोलाको बोतल, त्यो जस्ता जस्ता कचराहरूबाट मात्र हामीले त्यही काम गराउँछ, के भनौँ।
हजुर, अनि तपाईँहरू को को दुर्घटनामा पर्नुभयो, कस्तो किसिमको चोटपटक छ, के काम गर्दाखेरि तपाईँहरू दुर्घटनामा पर्नुभयो, अलिकति विस्तृतमा भन्नुहोस् त। पछाडि दृश्य पनि देखिरहेको छु, केहीको हातमा चोटपटक लागेको पनि देखिएको छ, उहाँलाई पनि स्क्रिनमा ल्याउनु होला। के भएको छ, कहाँ कहाँ चोटपटक लागेको छ, के काम गर्दाखेरि चोटपटक लागेको छ, सब विस्तार बताउनुहोस् त।
त्यो नाला साफ गर्दाखेरि नि, नाला साफ गर्दाखेरि त्यो नालाको प्लेट हुन्छ सर, ऊ प्लेट नै छुटेर त्यो औँलामा आयो, अनि औँला कट्यो भने त्यो नाइ त्यो नौवटा टाका लागेको छ।
हजुर, एकजनालाई मात्रै हो यो अवस्था आएको, एक दुर्घटनामा पर्नुभएको?
होइन, सबैलाई। यो भाइको त डाँड त छ नि, डाँडको त्यो ब्याकबोन त्यो चाहिँ क्रेक भइहालेछ।
हजुर,
बोरा 25 किलोको बोरा उठाउँदै उठाउँदै दिनभरि हामीसँग भनेको थियो कि प्लास्टिक फ्याक्ट्री भनेर हामीसँग बल्लारी सल्लारी नाला साफ गर्ने धेरै दुःख दिन्छ यो कम्पनीले हामीलाई।
कतिजनालाई चोटपटक लागेको छ अहिले?
हामी यहाँ अहिले चारजनालाई त्यो सिरियस छ, अनि डेली डेली कसैको हात पर्छ, कुरा गर्छ, त्यो अलिकति त्यो त हामी भन्नु पर्दैन नि।
अनि अहिले उपचार चाहिँ कसले आफ्नै खर्चबाट गरिरहनु भएको छ कि के छ?
हो, आफ्नै खर्चबाट होइन, कम्पनीले के भनेछ, हामी जो को मान्छे हुनुहुन्छ नि पहिलाको इन्डियन यहाँ मान्छे, उहाँसँग पैसा दियो, हामी उहाँसँग साप्ती लिएर उपचार आफ्नो गरायो, ठिक छ।
हजुर हजुर,
अनि हामीहरूलाई कम्पनीले दिन्छ, कम्पनी आएपछि कम्पनीले भन्यो होइन म दिँदिनँ, तिम्रो सेलेरी आउँछ, तिम्रो सेलेरीबाट मतलब त्यो इन्डियन मान्छेलाई हामीले 500 रुपियाँ दियो, अनि लाग्यो हाम्रो 1400 रुपियाँ, 1400 रिङ्गेट। अनि के भयो कि 1000 रुपियाँ कम्पनीले हामीले दियो, अनि भन्छ कि त्यो सेलेरीबाट काट्छु।
ओके। अनि तपाईँहरू यहाँ नेपालबाट कुन मेन पावर कम्पनी मार्फत जानुभएको थियो, अलिकति डिटेल्समा भन्नुहोस् त। तपाईँहरूको मेन पावर का जो सञ्चालक हुनुहुन्छ उहाँहरूसँग कुराकानी भयो त यस विषयमा?
ओमेगा ओभरसीबाट हामी आएको थियो, त्यो सञ्चालक छ, ऊ पहिला हामी आएको थिए 2-3 दिन भयो। म भने कि तिमीले भने त्यो प्लास्टिक फ्याक्ट्री हो, अनि यहाँ तिमी हामीलाई कचरामा डालेको छ, म यहाँ काम गर्दिनँ रे।
हजुर,
र त्यो भने कि डाइरेक्टरले, त्यसको डाइरेक्टरले भने मेन पावरको कि हो म काम गर काम गर, म 2-3 दिनपछि आउँछु, तिमीहरूसँग भेट्छु, तिम्रो कम्पनी हेर्छु, तिम्रो दुःख हेर्छु, राम्रो लागेन भने तिमीहरूले नेपाल लिएर जान्छु। अनि अहिलेसम्म 7 महिना भयो त्यो आएन, अनि फेरि खुट्टा भाँचेछ भनेर भनिरहेको छ, आउँछु आउँछु।
अनि भनेको थियो शुक्रबार आउँछु भोलि, अनि भोलि आज सोध्यो भने भन्छ कि 5-6 दिनपछि आउँछु।
हस्, तपाईँहरूको समस्या हामी थप डिटेल्समा बुझ्नेछौँ, त्यस पछाडि हामी मेन पावरसँग पनि कुराकानी गर्नेछौँ। यसबारे पक्कै पनि हामी के भएको हो, तपाईँहरूको सम्झौता के छ, दुर्घटनामा परेपछि कम्पनीले बेहोर्ने नबेहोर्ने त्यो सबै कुरा हेरेर हामी तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। तपाईँको जिज्ञासा के हो त्यसबारे पनि हामी शान्त गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त।
अनि सर सुन्नु न, हेलो, अनि हामी त्यो एमबिसीमा पनि भने कि हामीलाई यी कम्पनीले यस्तो यस्तो दुःख दिइरहेछ भनेर, त्यो एमबिसीले भनिरहेछ कि होइन तिमीहरू मात्र कम्पनीले कम्प्लेन गर्छ कि मात्र तिमीहरू रक्सी खाएर सुतिरहेछ, काम गरिरहेको छैन।
हजुर, हस्, कसले भनेको यो कुरा चाहिँ कसले भनेको?
अनि हामीले बोलाएर यहाँ हामी भगाउने काम
कसले एम्बेसीको को मान्छेले भनेको तपाईँहरूलाई यस्तो?
हामी एमबिसीमा कल गरेको थियौँ, त्यो एमबिसीको स्टाफले भने कि को भने हामी भन्न सक्दैनौँ, म नम्बर दिन सक्छु, त्यो नम्बरबाट मान्छेलाई भने यस्तो।
हजुर,
पहिला भन्दैन, पहिल्यै किराना दारू पहिला
हस्, ठिक छ ल, हामी यसबारे हस्, हजुर,
अनि सर पहिलाको एउटा मान्छे आएको थियो नि, एक महिना पनि भएको थियो, पहिलाको एउटा मान्छे नेपाली नै थियो, त्यो रक्सी खाएर एउटा मान्छे पहिला पछि त्यसको फोटो खिचेर त्यहाँ भेजे, अनि भने कि हामी गिरेछु, अनि त्यसको 1500 रिङ्गेट काटे।
हस्, ठिक छ, ठिक छ। थप डिटेल्स हामीलाई भाइबरमा पठाइदिनु होला, हाम्रो टिमका साथीहरूले सम्पर्क गर्नुहुनेछ।
अनि यहाँ हामीलाई
तपाईँहरूको पक्कै पनि यो जुन समस्या तपाईँहरूले व्यक्त गर्नुभएको छ यसमा हामी पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौँ। थप डिटेल्स हामीलाई भाइबरमा पठाउनु होला।
अनि सर एउटा कुरा अरू छ के कि सर के यहाँको लोकल पुलिसहरू हुन्छ, त्यो कम्पनीले के गर्छ, म्यानेजरले सुपरभाइजरहरूले बसहरूले त्यो लोकल पुलिसलाई यहाँ बोलाउँछ अनि भन्छ कि तिमीहरू काम गर्दैन भने यहाँ थर्काउँछ, अनि भन्छ कि काम गर्दैन भने तिमीलाई यहीँ राखिदिन्छु, जेलमा पक्रवाइदिन्छु, यस्तो कुरा।
हस्
अनि बढी बोलेपछि कम्पनीदेखि बाहिर फालिदिन्छु। बढी बोलेपछि म
हस्, ठिक छ, हामी बुझ्नेछौँ। ठिक छ, केही समय धैर्य गर्नुहोला, केही पनि नमान्नुहोला, सुरक्षित रूपमा बस्नुहोला, आफ्नो गर्न सकिने काम आफूले इमान्दारीपूर्वक गर्नुहोला। हामी पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ होला।
हामीले त्यस्तो कुछ राखेको छैन बे।
हस्
हामीले भन्दैछौँ हामीले नेपाल पठाइदिए, हामीले केही चाहिँदैन, हाम्रो घरमा जाने हो, दुःख पुख छ एकदम। आमा बुवाले भन्दैछ छोरो आइज जसरी पनि भएर घर फरक।
हस्, ठिक छ, यसका लागि पनि हामी कुराकानी गर्नेछौँ।
त्यही भएर हामीले अब।
तपाईँहरूको नेपाल फिर्तीका लागि पनि के हो त कुरा हामी त्यो पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यो समस्यालाई हामी पक्कै पनि गम्भीरतापूर्वक लिइरहेका छौँ। विदेशका यस्ता किसिमका समस्याहरू, युवाहरू बिचल्लीमा परेका विभिन्न किसिमका समस्या भोगिरहेका यी विषयहरू हामी हाम्रो कार्यक्रमको प्राथमिकताका विषय हुन्। यी विषयको बारेमा थप तथ्य बुझेर त्यस पछाडि हामी यसलाई समाधान गर्ने कोसिस गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँ हामीलाई देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ हाम्रो टोल फ्री नम्बर 060 012 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा 24 घन्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।